स्थायी कमिटिको 89औं बैठक आज सम्पन्न भएको छ। आजको बैठक मूलतः हिजो सर्वोच्च अदालतबाट आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको सन्दर्भमा प्रयोग हुने जुन मतपत्र छ, त्यो मतपत्रको ढाँचाको विषयलाई लिएर जारी घोषणाप्रति, त्यो आदेशप्रति चाहिँ केन्द्रित रह्यो र बैठकले एउटा विशेष प्रस्ताव पारित गरेको छ। बैठकको निष्कर्ष के छ भनेदेखि अहिले प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनको मिति घोषणा भइसकेको, निर्वाचन आयोगले मतपत्र छाप्ने क्रम तीव्र रूपमा अगाडि बढाइरहेको, निर्वाचनको प्रक्रिया अगाडि बढिसकेको परिप्रेक्ष्यमा अहिले जुन ढाँचा निर्वाचन आयोगले तयार गरेको छ, त्यो ढाँचाले कुनै पनि नागरिक या कुनै पनि मतदाताको उसको संवैधानिक हक प्रयोगमा, कानुनी हक प्रयोगमा, उसको निर्वाचनमा मत हाल्न पाउने हकको प्रयोगमा कुनै कतै बाधा पुग्दैन। दलहरू आफूलाई मन परेको दल या आफूलाई मन परेको उम्मेदवार छनौट गर्न र त्यस सम्बन्धी गोपनीयता कायम राख्न यो ढाँचाले कहीँ कतै बाधा पुग्दैन। यसबीचमा उम्मेदवारको मनोनयन समेत भइसकेको अवस्था छ। समानुपातिको असोज 29 गते र प्रत्यक्षतर्फको कार्तिक 5 गते उम्मेदवारको मनोनयन समेत घोषणा भएर निर्वाचन प्रक्रिया अगाडि बढिसकेको सन्दर्भमा कुनै पनि बहानामा निर्वाचनलाई प्रभावित पार्ने कुरा चाहिँ यो उचित नहुने, यो संविधान कार्यान्वयनमा गम्भीर बाधाको रूपमा ठानिने र यसले चाहिँ नेपालको लोकतान्त्रिक प्रणालीलाई गम्भीर असर पर्ने भएको हुनाले राज्यका कुनै पनि अङ्गहरूले त्यस सम्बन्धमा आफ्ना निर्णयहरू गर्दा त्यो पक्षलाई ध्यानमा राख्नुहोस् भन्ने हाम्रो आग्रह छ। त्यस भएर नेकपा एमाले सम्बद्ध सबै निर्वाचन आयोग लगायत सम्बद्ध सबै निकायहरूलाई निर्वाचनको यो चालु प्रक्रियालाई बिना कुनै अवरोध, बिना कुनै डिस्टर्बेन्स निष्कर्षमा पुर्याउनको निम्ति जिम्मेवार ढङ्गले अगाडि बढ्नको निम्ति ध्यान आकर्षण गर्ने। अदालतमा उजुरीकर्ताको माग दाबी चाहिँ निर्वाचन आयोगले अदालतको मानहानि गर्यो भन्ने थियो। मानहानिको विषयमा प्रवेश फैसला अर्कै गरिएको छ। त्यसले गर्दा केही प्रश्नहरू उत्पन्न भएका छन्। यद्यपि हामी लोकतन्त्रलाई दिगो बनाउने कुरामा, संविधानको कार्यान्वयन गर्ने कुरामा उसको सदैव साथ समर्थन रहन्छ भन्ने हामी विश्वस्त छौँ। त्यो फैसलाले प्रश्नहरू उत्पन्न भएको छ, तर त्यो फैसलाले निर्वाचनलाई चाहिँ कहीँ कतैबाट प्रभावित पार्न हुँदैन, पार्ने छैन भन्ने कुरामा हामी विश्वस्त छौँ। प्रश्नहरू भएका छन्।